काठमाडौँ उपत्यकासहित देशका पहाडी भेगमा मंगलबार पनि पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। देशका अधिकांश स्थानहरूमा सामान्य देखि पूर्ण बदली रही पहाडी भूभागका केही स्थानहरूमा मेघ गर्जनसहितको हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाडी र हिमाली क्षेत्रहरूमा हल्का हिमपातको सम्भावना पनि रहेको मौसमविदहरूले बताएका छन्। काठमाडौँ उपत्यका सहितका स्थानमा सोमबार साँझ र मंगलबार बिहान पानी परेको छ। पहाडी क्षेत्रमा अझै पानी पर्न सक्ने मौसमविदको भनाइ छ। यस विषयमा थप जानकारी दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मौसम पूर्वानुमान महाशाखाबाट हाम्रा टिभी जर्नलिस्ट भूपेन्द्र भण्डारी प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। भूपेन्द्र, जानकारी गराउनुहोस्, मौसम बदली के कति कारणले भइरहेको छ? चैतको आधा महिनासम्म आइपुग्दा पनि चिसो यथावत नै छ, पानी परिरहेको अवस्था छ। यो के कारणले गर्दाखेरि मौसममा यो यस्तो खालको परिवर्तन आएको हो?
निमा, हामी यतिखेर मौसम पूर्वानुमान महाशाखामा छौँ र जुन पछिल्लो समय मौसममा आएको परिवर्तन छ, यो एउटा स्थानीय वायु र पश्चिमी वायुको प्रभावले चाहिँ यो पछिल्लो समय मौसममा परिवर्तन आएको भनेर मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो विषयमा थप कुरा गर्नको लागि मैले यहाँ मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलसँग कुरा गर्न चाहन्छु। वरुण सर, नमस्कार।
नमस्ते।
के छ यो पछिल्लो समय जुन मौसममा परिवर्तन आएको छ, यो के कारणले चाहिँ अहिले यो वर्षा भइरहेको छ, के छ अवस्था?
विगत 3-4 दिनदेखि नै देशभरि नै अत्यधिक गर्मी बढ्दै गएको अवस्था थियो र तापक्रम पनि सबैतिर बढेको अवस्था थियो। अत्यधिक गर्मीको कारणले गर्दाखेरि यो अहिले हामी मनसुनभन्दा अगाडिको पिरियडमा छौँ। यो चैत वैशाख जेठ यो महिनामा दिनभरि अत्यन्त मात्रामा चाहिँ घाम लाग्ने, गर्मी हुने, त्यसपछि बिस्तारै चाहिँ साँझ पख चाहिँ गड्याङगुडुङसहितको वर्षा हुने चाहिँ यो चाहिँ नियमित प्रक्रिया नै हो। तर हिजोबाट चाहिँ एउटा पश्चिम वायुको प्रभावको कारणले गर्दाखेरि र साथसाथै स्थानीय वायुको प्रभावको कारणले गर्दाखेरि देशमा चाहिँ बिस्तारै पश्चिमबाट चाहिँ बादलहरू सर्दै जाने र पूर्वतिर सर्ने क्रममा हिजो रातिदेखि नै धेरै स्थानमा विशेष गरेर मध्य र पश्चिमका क्षेत्रमा चाहिँ गड्याङगुडुङसहितको चाहिँ वर्षाहरू भयो सबै स्टेसनहरूमा। त्यसले गर्दाखेरि अब बिहानसम्म आउँदाखेरि मध्य हुँदै पूर्वतिर सर्ने क्रममा छ यो। त्यसले गर्दाखेरि आज दिनभरि नै मध्य र पश्चिम पूर्वी क्षेत्रमा चाहिँ बढी यसको प्रभाव देखिएको छ र भोलिबाट बिस्तारै सुधार भएर जानेछ।
जस्तो केही दिन अघि मात्रै जुन मौसममा परिवर्तन आएपछि वर्षा भएको थियो, त्यतिखेर चाहिँ उच्च पहाडी र हिमाली भेगमा चाहिँ हिमपात पनि भएको थियो। अहिले चाहिँ गर्मी मौसम सुरु भइसकेको अवस्थामा के छ, यो हिमपात हुने उच्च पहाडी हिमाली भेगमा छ कि छैन?
विशेष गरेर उच्च हिमाली विभागहरूमा चाहिँ गर्मी अथवा जाडो जुनसुकै समयमा पनि त्यहाँ हिमपात नै हुने हो। यदि चाहिँ जलवाष्पयुक्त चाहिँ हावाहरू यदि वर्षाहरू भयो भनेपछि प्रेसिपिटेसनको रूपमा र यसले गर्दाखेरि विशेष गरेर मध्य र पूर्वका चाहिँ उच्च हिमाली विभागहरूमा अहिले पनि हिमपात हुन सक्ने देखिएको छ। तर जाडोको समय जस्तो त्यस्तो भारी हिमपात चाहिँ हुँदैन, हल्का हिमपात हुनेछ र बिस्तारै भोलिबाट मौसममा सुधार भएर जानेछ।
यो जुन यो गत वर्षभन्दा यो वर्ष मौसम जुन पानी वर्षाको अलि अत्याधिक वर्षा भएको भन्ने छ, यो कस्तो छ, यो कति समय लामो समय रहन्छ र यो वर्ष चाहिँ किन यति धेरै पानी परेको भनेर केही रिजल्ट छ?
विशेष गरेर यो गत वर्षको तुलना गर्दाखेरि यस वर्ष चाहिँ जाडोयाममा पनि अलिकति लास्ट इयरको भन्दा अधिक मात्रामा वर्षा नै भयो। सबै स्टेसनमा औसतभन्दा बढी मात्रामा वर्षा भएको छ। साथसाथै अहिले चाहिँ यो प्री मनसुन यो वर्षा यो हिउँदे वर्षा सकिसके पछाडि अब जुन एउटा स्थानीय वायु सक्रिय हुने अथवा चाहिँ प्री मनसुनको रूपमा लोकली चाहिँ हावाहरू एक्टिभिटिजहरू बढ्दै जाने क्रम पनि यसपालि चाहिँ सुरुवाती दिनदेखि नै अलिकति बढ्दै गएको हुनाले अब तुलनात्मक हिसाबमा 25 मिलिमिटर जति पानी पर्नु पर्नेमा अहिलेसम्म 15 मिलिमिटर पानी परेको छ। अहिले प्री मनसुन अझै चाहिँ पुरा चाहिँ भएको छैन, तर यद्यपि चाहिँ यही गतिमा जाने हो भने प्री मनसुन पनि अलिकति सक्रिय भएर जाने जस्तो देखिएको छ। त्यसले गर्दाखेरि यसपालि प्री मनसुन मनसुन पनि अलिकति केही एक्टिभिटिजहरू बढ्ने अथवा चाहिँ लास्ट इयरभन्दा केही बढी चाहिँ वर्षा हुने जस्तो देखिएको छ। यसलाई चाहिँ हामीले अब एउटा नियमित प्रक्रिया र कहिलेकाहीँ चाहिँ अलिकति ड्राई सुक्खा जस्तो पनि हुन्छ, तर यो वर्ष चाहिँ अलिकति जाडोयामदेखि नै अलिकति चाहिँ वर्षाको चाहिँ मात्रा चाहिँ बढ्दै आएको देखिन्छ।
जुन पछिल्लो समय चाहिँ यो जुन यो मौसम परिवर्तन हुनुमा चाहिँ यो ग्लोबल वार्मिङ पनि एउटा कज हो भन्ने खालको कुराहरू आइरहेको छ, यो के हो? यो जुन यसैको प्रभाव हो कि के हो?
अब ग्लोबल वार्मिङ भन्दाखेरि अब हामी डे टु डे वेदर हेर्दाखेरि तुरुन्तै त्यो ग्लोबल वार्मिङको प्रभाव ठ्याक्कै यही भनेर भन्न सकिँदैन। तर यहाँले भनेको जस्तो चाहिँ विश्वव्यापी रूपमा नै एउटा चाहिँ परिवर्तन चाहिँ आएको छ। त्यो परिवर्तन भनेको चाहिँ एउटा मौसममा फेरबदल गर्ने भनेको मौसम भनेको चाहिँ एउटा चाहिँ सूर्यको ताप प्रकाश एनर्जी चाहियो, त्यसपछि समुद्रको चाहिँ सतहको पानीका कुराहरू हुन्छ, जलवाष्प कति मात्रामा बाहिर आउँछ, त्यो हुनाले एउटा चाहिँ वायुमण्डल र चाहिँ समुद्रको चाहिँ एउटा जुन ओसेनिक जुन सर्कुलेसन छ त्यसमा कस्तो चाहिँ बदलाव छ, के चेन्ज छ, त्यसको आधारमा चाहिँ ग्लोबली चाहिँ असर गर्ने कुराहरू हो। भनौँ न प्रशान्त महासागरमा कस्तो एक्टिभिटी भइरहेछ, भनौँ न आन्ध्र महासागरमा कस्तो एक्टिभिटी छ, त्यस्तै चाहिँ हाम्रो हिन्द महासागरमा कस्तो एक्टिभिटी छ, त्यसले गर्दाखेरि ओभरअल वायुमण्डलमा कस्तो प्रभाव पार्छ भन्ने कुराहरूले पनि निराकरण गर्ने भएको हुनाले ती सबै कुराहरू प्रक्रियाहरू हेर्दाखेरि चाहिँ केही चेन्जहरू आएको खण्डमा चाहिँ यसलाई पनि थोर बहुत मौसममा पनि चेन्ज हुन्छ। त्यो हाम्रो जुन एउटा दिनहुँको चाहिँ डेली मौसम छ त्यसलाई पनि असर नगर्ने त कुरा भएन, तर त्यसको लागि पनि लामो रिसर्च गरेर जानुपर्ने हुन्छ। यद्यपि कुनै वर्ष चाहिँ अब अलिकति कम मात्रामा पानी पर्ने अथवा कुनै वर्ष बढी पर्ने भन्ने कुरा एउटा चाहिँ एटमोस्फियर र जुन ओसनको एउटा रिलेसन छ, सर्कुलेसन, किनभने जति पनि पानी पर्ने वर्षा हुने भन्ने कुरा चाहिँ यो समुद्रको जलवाष्पहरू तातेर माथि आउने कुराहरू, त्यसैबाट जुन एउटा हाइड्रोलोजिकल साइकल भन्छौँ हामी यसलाई होइन, जलचक्र, त्यसलाई पनि असर गर्ने कुराहरू हुनसक्छ ग्लोबल फेनोमेनाले। त्यो भन्नाले ग्लोबल असर चाहिँ यसको चाहिँ डाइरेक्ट इन्डाइरेक्ट चाहिँ काहीँ न काहीँ त नहुने भन्ने कुरै भएन, तर तुरुन्तै चाहिँ यसको हो कि होइन भन्ने कुरा चाहिँ अध्ययनमै रहनुपर्छ।
यो वर्ष चाहिँ जुन एल निनो भन्ने जुन सक्रिय हुन्छ भन्ने कुरा थियो, त्यसको प्रभाव कस्तो रहन्छ, के हो त्यसैको प्रभाव?
ठ्याक्क अहिले नै त्यो चाहिँ भन्न सकिँदैन, तर अब एलनिनोको एक्टिभ इफेक्ट यहाँले कुरा उठाइसक्नुभयो होइन। एउटा पेसिफिक ओसेनमा एउटा चाहिँ भनौँ न त्यहाँको चाहिँ एटमोस्फियर र ओसेनको चाहिँ सर्कुलेसनकोबाट जेनेरेट हुने कुरा भयो होइन। कति चाहिँ त्यो विशाल महासागरमा कुनै एउटा छेउमा चाहिँ इस्टर्न सेक्टरमा चाहिँ कस्तो तापक्रम छ र वेस्टर्नमा कस्तो चाहिँ त्यहाँको वायुमण्डलमा, त्यसको आधारमा चाहिँ त्यसको इम्प्याक्ट चाहिँ ग्लोबली हुने कुराहरू भयो। र नर्मली एलनिनो भएको खण्डमा चाहिँ हाम्रो चाहिँ रिजनमा ड्राई हुने होइन, हाम्रो नेपाल यो साउथ एसिया रिजनमा चाहिँ अब एलनिनो वर्ष भएको बेलामा यो 3-4 वर्षको बिचमा चाहिँ अलिकति त्यसको चाहिँ असरहरू देखाउँछ, जुन चाहिँ एलनिनो रेगुलर चलिरहने प्रक्रिया हो होइन। अब लानिना त्यसको अपोजिट कोल्ड फेजहरू छ भनेपछि बढी मात्रामा पानी पर्ने त्यस्तो खालको रिलेसन छ हाम्रो केसमा चाहिँ। त्यो हुनाले अब हेर्दै जाउँ कस्तो खालको हुन्छ, त्यसलाई हामी डेली चाहिँ डे टु डे चाहिँ एउटा चाहिँ अब्जर्भ गरिराखेका हुन्छौँ होइन, त्यसको आधारमा चाहिँ पछि फोरकास्ट हुँदै जान्छ।
अब यो जुन अहिले जुन नेपालमा भइरहेको मौसमी परिवर्तन छ, यो वर्षा छ, यो नेपालमा मात्रै प्रभाव, यसले नेपाललाई मात्रै प्रभाव पारेको छ, कुन क्षेत्रलाई बढी प्रभावित बनाएको छ?
विशेष गरेर यो चाहिँ यहाँले भनेको जस्तो अब नेपाल हो, विशेष गरेर पहाडी भूभागहरू हाम्रो नेपालको क्षेत्रमा साथसाथै जम्मू कश्मीर हुँदै चाहिँ प्रवेश गरेको वायुमण्डल हो। अहिले चाहिँ यो भूमध्य सागर हुँदै आउने चाहिँ पश्चिम वायुको प्रवाहको कारणले गर्दाखेरि स्थानीय वायु पनि सक्रिय हुन्छ। यस्तो बेलामा चाहिँ दिनभरि तात्ने होइन, लोकली पनि चाहिँ बादलहरू बन्ने प्रक्रियाहरू हुनसक्छ यहाँको जलवाष्पको कारणले गर्दा। साथसाथै बाहिरबाट आउँदाखेरि अलिकति बिहानैदेखि चाहिँ के अरे गड्याङगुडुङ हुने, बिहानैदेखि बदली हुने कारण चाहिँ बाहिरको सपोर्ट पनि भयो र त्यो सपोर्ट भनेको चाहिँ अहिले यस्तो बङ्गालको खाडी यस्तो पूर्वतिरबाट होइन कि पश्चिमबाटै हुन्छ। पश्चिमबाट प्रवेश गर्ने भनेको जम्मू काश्मीर हुँदै आउने हो, अफगानिस्तान हुँदै आउने हो होइन, कहिलेकाहीँ इरानतिरबाट पनि आइराखेको हुन्छ। यसको सोर्स भनेको अल्टिमेटली टाढाको हामी यो भूमध्य सागर भन्छौँ, मेडिटेरेनियन सी, त्यहाँबाट नै आउने हुन्छ यो चाहिँ।
हस्, धन्यवाद।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेल, जुन पश्चिमी वायुको प्रभाव र स्थानीय वायुको प्रभावका कारण यतिखेर पानी परेको छ। जुन वर्षायाम सुरु हुनुभन्दा अगाडि यो वर्षा भएको छ, यो चाहिँ अब भोलि दिउँसोसम्ममा अझै सक्रिय रहने भनेर मौसम पूर्वानुमान महाशाखाको अनुमान छ।